नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। ढिला नगरिकन तपाईँका जिज्ञासाहरू जोडौँ र आज एउटा जानकारी पनि जोड्नेछौँ। निर्जीवन बिमा कम्पनीको व्यवसाय बढेको सन्दर्भ पनि हामीले जोड्नेछौँ। पहिला तपाईँका जिज्ञासाहरूतर्फ लागौँ है त। इडिबिएल अब कुन लेभलमा आउँदा थप्ने हो सर भनेर भन्नुभएको छ। इडिबिएलले राम्रै करेक्सन पनि दियो होइन, लगभग धेरै नै स्ट्रङ सपोर्टमा आएको छ है सर यो। अब चाहिँ अब घट्दै घट्दैन भन्ने त हुँदैन। आरएसआई 37 को लेभलमा छ, अझै केही करेक्सन हुन सक्छ होइन। यसपछि पनि गिरावट जारी रह्यो भने 544-45 को लेभलमा आउन सक्छ। अहिले पनि आफैमा 560 स्ट्रङ सपोर्ट नै हो। यसलाई जे होस् अब लिन सकिने लेभलहरू चाहिँ हो यो भन्ने चाहिँ लाग्छ है मलाई। यतातिर हामीले एडिबिएललाई लिन सक्छौँ। सप्लाई कम भएको र फन्डामेन्टल पनि ठिकै रहेको मध्येको एउटा चाहिँ विकास ब्याङ्क हो यो। साइडवेजको लेभल हेर्नुहुन्छ भने निकै लामो भयो है। यो सपोर्टलाई धेरै पटक रेस्पेक्ट त गरेको छ। यदि यो सपोर्ट भत्किन्छ भने, ठुलो करेक्सन जान्छ भने यसमा 520 सम्मको सम्भाव्यता चाहिँ छ है। त्यो सम्भाव्यता चाहिँ जीवित नै छ। मार्केट र सिनारियो हेरेर डिसिजन लिनुपर्छ। सपोर्ट चाहिँ अहिलेको पनि नराम्रो होइन। उपन्ने मङ्गलम भएकै हो त सर भन्नुहुन्छ। सरजी के हो के हो है। बेस्ट फाइनान्स भन्नुभएको छ। बेस्ट फाइनान्सको कुरा गर्दा फाइनान्समा अहिले अलि अलि अलिअलि गरेर केही कम्पनीहरू बढिरहेका छन् है। बेस्ट फाइनान्सलाई हजुरले चाहिँ 546को लेभलतिर पाउनुभयो भने एकचोटि नाफा बुक गर्नुहोला र क्लोज बेसमा यदि यो कम्पनीले 500 भन्दा तल क्लोज दिन थाल्छ भने पनि निस्किनुपर्छ। अहिले बिचमा नन ट्रेडिङ जोनमा छ। एमपिएफएल फाइनान्समा अर्को एउटा कम्पनी हो जसले चाहिँ मुभ दिने कोसिस गरिरहेको छ, अलिकति भोलाटाइल देखिएको छ र यसमा स्टपलस राखेर ट्रेडको लागि जान मिल्छ। 590 भन्दा तल क्लोज दिन्छ भने स्टपलस गर्ने, होइन भने 600 सम्म इन्ट्राडे लोमा बसेर किन्न सक्छौँ र टार्गेटको कुरा गर्दा 680 पहिलो टार्गेट हुनेछ है। एमसिएचएल युएलएससी एनालाइसिस गरिदिनुहोस् न सर भन्नुहुन्छ। एमसिएचएलको कुरा गर्नुहुन्छ भने एमसिएचएल अहिले 300को लेभलमा छ। स्ट्रङ सपोर्ट एरिया हो यो चाहिँ भनेको है। लगभग 290को लाइनतिर चाहिँ स्ट्रङ सपोर्ट छ। त्यसकारणले यो लेभलमा आइरहँदाखेरि हजुरले चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो चाहिँ छैन तर सप्लाई कम भएको कारणले गर्दाखेरि निकट भविष्यमा चाहिँ स्विङको सम्भावना भने रहन्छ। हजुरले चाहिँ यसलाई त्यो लेभलमा हेर्न सक्नुहुन्छ। 54,26,000 किता सप्लाई छ तर फन्डामेन्टल बेसिसमा चाहिँ राम्रो छ भन्न सक्ने स्थिति होइन है सर, यति चाहिँ भन्नु पर्यो। युएलएससीको कुरा गर्नुहुन्छ, अप्पर लोहोरे खोला 402को लेभलमा आइसक्यो, यसरी 411को लेभलमा आइसक्यो। 19 लाख प्लस 26 लाख प्लस 5 लाख, 56 दिन रहेछ यसको अनलक खुल्नलाई। अहिले 19 लाख किता सप्लाई छ, तर मैले यो यसमा खासै रिकमेन्ड गर्दिनँ। अब पुल ब्याक हुँदाखेरि 444 जान्छ भने छ भने त्यति बेला निस्किँदा राम्रो हुन्छ। अहिले पनि नयाँ इन्ट्रीको लागि 413 भन्दा माथि विथ भोल्युमको क्लोजिङ नहुँदासम्म इन्ट्री चाहिँ खासै बन्दैन। बुङ्गल बाई भन्नुहुन्छ। बुङ्गल नयाँ आइपिओबाट आएको मध्येको 658मा आयो, एउटा राम्रो मुभ दिएको थियो। फन्डामेन्टल खासै राम्रो छैन, यस्तोमा अहिले तत्काल बल नगर्नुहोस् भन्छु मैले है। अझै तल आउन सक्ने ठाउँ भएको कारणले योभन्दा अरू बेटर होलान्। प्रभु ब्याङ्कको कुरा गर्नुभएको छ। प्रभु ब्याङ्क 180देखि 90 भन्ने कुरा थियो है हाम्रो, त्यहाँ आउँदाखेरि बाई गर्न मिल्छ भनेको थिएँ मैले। आइपुगेको छ लगभग 185, धेरै घट्यो भने 180 सम्म हो, त्यस कारण बाई गर्न अब मिल्ने जोनतिर देख्छु मैले चाहिँ। युनाइटेड अजोड इन्सुरेन्स नाडिप युएआइएलको कुरा गर्दाखेरि हजुरले यो ट्रेन्ड लाइनको सपोर्टतिर जति जति नजिक आउँछ बाई गर्न सक्नुहुन्छ। 438-40को लाइन धेरै ठुलो फल भयो भने 424-25 सम्म हो, इन्भेस्ट गर्न मिल्छ है नन लाइफमा यतिको कम्पनीमा। नाडिप लघुवित्त भन्नुहुन्छ। लघुवित्तमा अलिक कम सप्लाई भएको मध्ये पर्छ नाडिप है, अलिकति कम सप्लाई भएको मध्ये पर्छ नाडिप लघुवित्त। 714 भनेको स्ट्रङ सपोर्ट हो होइन, यो सपोर्टतिर आइरहँदाखेरि चाहिँ हामीले बाई गर्न सक्छौँ। 14,57,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको इपिएस 13 र वितरण गर्न मिल्ने मुनाफा डिस्ट्रिब्युटेड इपिएस 9 छ। अब दिने यसले चाहिँ लामो समयदेखि लाभांश दिएको छैन है। बोनस सेयर कति सालमा दिएको रहेछ भने 77-78 देखि यसले दिएकै छैन। 77-78मा यसले 20% बोनस सेयर र 1.05% क्यास दिएपछि तत्पश्चात चाहिँ यसले दिएको इतिहास देखिएन। त्यस कारणले हामीले 714को लाइनतिर चाहिँ हामीले यसलाई क्याच गर्न सक्छौँ। त्योभन्दा तल जाँदैन भन्ने लाग्छ मलाई र बढ्दो क्रममा 766मा पहिलो रेसिस्टेन्स देखिन्छ है। त्यसै गरी निफ्राको कुरा गर्नुभएको छ। निफ्रा NIFRA निफ्राको कुरा गर्दाखेरि निफ्रालाई हजुरले एउटा स्ट्रङ सपोर्टमा आयो भन्न सक्छौँ। 250 भनेको धेरै नै बलियो सपोर्ट हो। यसलाई ब्रेकडाउन गर्छ भने निफ्राले 240को सम्म गिरावट दिने हो। अब सेल चाहिँ गर्नु उचित लाग्दैन मलाई, किनभने 27को लेभलमा आरएसआई आइसकेपछि हामीले यसलाई अब वेट गर्नु, नयाँ बाई गर्नु उचित हुन्छ। सेल साइड चाहिँ स्टप गर्दा राम्रो भन्ने लाग्छ है। पिएमएलआई भन्नुहुन्छ। लाइफ इन्सुरेन्समा पिएमएलआई पनि एउटा राम्रो कम्पनी हो। स्विङ पनि बढी नै दिन्छ, यसले छिटो छिटो दिने गर्छ। 458.60 भनेको धेरै नै स्ट्रङ सपोर्ट हो र ब्रेकडाउन हुन्छ भने 428.30सम्म चाहिँ यो झर्न सक्छ। सम्भाव्यता यहीँबाट फर्किने बढी देख्छु म। 500को टार्गेट अहिलेलाई चाहिँ 460 बाई जोन नै हो। त्यस कारणले छ भने होल्ड गर्ने, नयाँ बाईको लागि वाच गर्दा राम्रो। रावाको कुरा गर्नुहुन्छ। रावा 60को सपोर्ट थियो, त्यसलाई भत्काएर 450मा झरेको छ। 15को लेभलमा आरएसआई आइपुगेको छ है, एकदम ओभरसोल्ड भएको छ। स्विङ ब्याक हुनसक्छ निकट भविष्यमा है। रावाको फन्डामेन्टल आधारमा नेटवर्थ अलिक कमजोर छ, अरू त ठिकै हो। 26 लाख किता मात्रै सप्लाई भएको कारणले फ्युचरमा चाहिँ यसले स्विङ दिन चाहिँ सक्छ छिटै नै। छ भने अब चाहिँ होल्ड गर्दा राम्रो हुन्छ। बाईको लागि 460 भन्दा माथि नकिन्नुहोस् भनेको थिएँ मैले साथीहरूलाई, त्योभन्दा तल नै आएपछि बाई गर्नुपर्छ भन्ने कुरा थियो हाम्रो, र त्यो आएको छ अहिले है। बिस्तारै बाई गर्न सकिन्छ। आरएनएलआईको कुरा गर्नुभएको छ, आरम्भ चौतारी पनि भन्नुभएको छ। आरएनएलआई बाई जोनमा छ है। ब्रेकडाउन हुन्छ र ठुलो फल हुन्छ भने 420सम्मको गिरावटको ठाउँ चाहिँ छ। यद्यपि अहिलेको सपोर्टलाई धेरै नै स्ट्रङ सपोर्टको रूपमा हजुरले लिन सक्नुहुन्छ। आरएसआई पनि ओभरसोल्ड जोनमा गइसकेको छ है। आरम्भ र एनएबिबिसीको कुरा छ। एसिएलबिएसएल आरम्भ चौतारीको कुरा गर्दाखेरि यो घटना खासै यो लेभलबाट मानेको छैन होइन। 400 900को लाइन आउँछ कि भनेको आउँदै आएन है। मैले पनि 900मा आयो भने थप्नु पर्ला भन्ने सोच चाहिँ थियो यसमा, तर आउँदै आएन, आएकै छैन, आउने मान्दैन। यही लेभलमा साइडवेज छ र यही लेभलमा अकुमुलेसन देखिन्छ। यहीँनिर इन्ट्राडे लो बेसिसमा हजुरले किता जोड्दा राम्रो हुन्छ। फन्डामेन्टल राम्रो, 14,69,000 किता मात्रै सप्लाई भएको यो कम्पनीले विगत 2 वर्षदेखि लाभांश नदिएको कारणले पनि यो वर्ष दिन्छ भन्न सक्छौँ। 15% भन्दा माथि नै लाभांशको अपेक्षा हजुरले आरम्भबाट गर्न सक्नुहुन्छ है। एनएबिबिसीको कुरा गरौँ। एनएबिबिसी हेर्नुहुन्छ भने एनएबिबिसी चाहिँ 787को लेभलमा छ। यो फन्डामेन्टल राम्रो होइन, मैले त यस्तोमा जाने खासै सल्लाह त दिँदिनँ है, यिनीहरूभन्दा अरू बेटर होला नि एनएबिबिसीमा। तर छ भने बेच्न चाहिँ नबेच्नुहोस्। यो लेभलमा हेर्नुहोस् है, 765लाई रेस्पेक्ट गर्छ कि गर्दैन। स्विङ ब्याक भयो भने एकै दिनमा धेरै अङ्कले बढ्छ है, त्यस्तो बेला बेच्ने। जे होस् यसले बुलिस यात्रा चाहिँ विसर्जन गरेर लोवर हाई र लोवर लोको सिरिजहरू बनाइरहेको छ। SOHL NIMB Sopan pharmaceutical, SOHL Sopan pharmaceutical 600, sorry Sopan भन्न आयो, सोलु हाइड्रो लिमिटेड रहेछ। यो सप्लाई बेसी नै छ यसको है, फन्डामेन्टल चाहिँ राम्रै छ, तर सप्लाई अत्यन्त धेरै भएको कम्पनी भएको कारणले नयाँ बाइकको लागि योभन्दा अरू बेटर होला भन्छु भने सेलको लागि पनि स्विङ ब्याक पर्खिनुहोस्। 700को टार्गेट हुन्छ यसको माथि, यहाँभन्दा तल नघटिकन बढ्न सुरु गर्छ भने। अहिलेसम्म चाहिँ जे होस् सस्टेन भइरहेछ। 600को लेभललाई ब्रेक गर्छ भने ठुलो फल पनि हुनसक्छ है एसओएचएलमा। एनआइएमबी र सोना, एनआइएमबी सस्तो छ, धेरै सस्तो छ होइन ब्याङ्कहरूमा, तर किन्नको लागि तपाईँले यो सपोर्ट गर्नुहोस् न, 184को लाइनतिर आउँदाखेरि बाई गर्ने। अहिले चाहिँ पर्खिनु राम्रो हुन्छ अझै पनि। सोना भन्नुभएको छ, सोनाको कुरा गर्नुहुन्छ भने अहिले सोना 400 24-25 को लाइनमा रहेछ। अनलक डेट निकट भविष्यमा आउँदैछ है। कति दिन छ? 108 दिन बाँकी रहेछ। सपोर्टमा चाहिँ आयो, पहिला पनि यही लेभलबाट फर्किएको थियो, अहिले पनि त्यही लेभलमा आइपुगेको छ। बाई जोन नै हो यो। स्टप लस राख्न सकिन्छ, 412 बिलो लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले इन्ट्राडे लो बेसिसमा चाहिँ बाई गर्न मिल्छ। जिसिआइएल हेर्नुहोस् त कहाँ झरेको छ अहिले, 360 को लाइनमा जिसिआइएल झरेको छ है, अचम्मैसँग तल आयो। अनलक डेट जम्मा 20 दिन छ। मलाई लाग्छ अनलक पछि यो कम्पनी फेरि बढ्न सुरु गर्छ है। जति घट्नुपर्ने हो अनलकभन्दा अगाडि नै घटेको छ, त्यस कारण अनलक पछि ठुलो फल चाहिँ अब हुँदैन। 360मा त मलाई के लाग्छ भने अनलक भएकै दिनमा त्योभन्दा तल झर्छ, 20 रुपियाँ मात्रै पनि तल झर्छ भने त्यो किन्ने अपर्च्युनिटी हो भन्ने लाग्छ। यसको सदाबहार प्राइस अब 400 को लाइनतिर बस्ने देख्छु कि मैले, फ्युचरमा गएर 400 को पेरिफेरी यो कम्पनीको मिलाउन सक्छ। सर एडिबिएलको बारेमा र टिटिएलको बारेमा भन्ने कुरा भयो। एडिबिएलको कुरा गर्नुहुन्छ भने 306मा छ, तपाईँले 290 को लाइनतिर आउँदाखेरि यसलाई बाई गर्न सक्नुहुन्छ भने बढ्दो क्रममा 330तिर पुगिरहँदा बेच्दा हुन्छ। टिटिएलले अर्को सपोर्ट भत्काएर तल झऱ्यो है। टिटिएलको कुरा गर्दा 754 भनेपछि अब हाम्रो यसभन्दा अगाडिको सपोर्ट लेभल छ लगभग 717 को लाइनतिर आउँदाखेरि बाईको लागि हेर्नु होला है। ट्रेड टावर कम्पनीमा अनलक त तत्काल हुँदैन, अझै समय छ, त्यस कारण त्यहाँनिर आउँदाखेरि सर्ट टर्मको लागि हेर्न सकिन्छ। त्यसै गरी तपाईँको जिएलबिएसएलको बारेमा भन्नुहुन्छ गुराँस लघुवित्त। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ। जिएलबिएसएल गुराँस लघुवित्त यो पनि अल्ट्रा लो क्यापमा राम्रै हो, छ भने होल्ड गर्नुहोस्। बाईको लागि 1750 को नेरीफेरीमा आउँदा बाई गर्न सकिन्छ भने बढ्दो क्रममा 1864 पहिलो र 1997 दोस्रो टार्गेट हुनेछ है। नेरुडेको कुरा भयो। केएमसिडिबी के गर्ने होला? हिजो लास्ट आवरमा तानेका छन् केएमसिडिबी होइन, अब टिक्छ भने त धेरै राम्रो, होइन भने तपाईँले सक्नुहुन्छ भने 920 पहिलो टार्गेट हो, 920 को पेरिफेरीमा प्रफिट बुक गर्दा हुन्छ एकचोटि, नाफा घाटा जे भए पनि पार्सली सेल गर्दा हुन्छ। त्यहाँनिर तल आउँदा फेरि थप्ने। 87 किताले माथि तानेर लगेको हो भन्नुहुन्छ, त्यही त थोरै किताले तानेको छ, टिक्न गाह्रो छ। आरएलएफएल को कुरा गर्नुभएको छ, आरएलएफएल 335 को भन्नुहुन्छ। आरएलएफएल को कुरा गर्नुहुन्छ भने अहिले नाफा बुक गर्दा राम्रो हुन्छ, लगभग 515 को लेभलतिर नाफा बुक गर्ने त्यो राम्रो अप्सन हो भन्ने लाग्छ। ओएमपिएल हेरिपाउँ भन्नुहुन्छ। ओएमपिएलको कुरा गर्दाखेरि सपोर्ट भत्किएपछि लगातार तल झरिरहेको छ है, 1054 को लेभलमा छ। फन्डामेन्टल राम्रो भएर यहाँ पुगेको होइन, 16 लाख किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल चाहिँ डाटा हेर्दा जुरेस नै देखिन्छ। त्यस कारणले यो केवल सर्ट टर्म ट्रेडको लागि हुन्छ, यो कम्पनी इन्भेस्टको लागि चाहिँ यो महँगो हो। त्यस कारणले सर्ट टर्म सेटअप नबन्दासम्म पर्खिनुहोस् भन्छु म चाहिँ। एमइएचएलको लकिङ टाइम के छ, सपोर्ट र रेसिस्टेन्स पनि भन्नुहुन्छ। एमइएचएलको मनोकामनाको 342मा छ, फन्डामेन्टल खासै राम्रो छैन, 56 दिन बाँकी छ सर है यसको अनलक हुनलाई। अहिले धेरै नै स्ट्रङ सपोर्टमा आएको छ, यहाँबाट रेस्पेक्ट गर्नुपर्छ। यदि यहाँबाट पनि झर्न थाल्यो भने चाहिँ धेरै तल झर्न सक्ने ठाउँ त छैन, 300सम्म झर्छ, तर आरएसआई ओभर सोल्ड जोनमा गइसकेको कारणले गर्दा अहिले चाहिँ हजुर पर्खिनु राम्रो हुन्छ, एक दुई दिन भए पनि स्विङ ब्याक हुनसक्छ है, त्यस्तो बेला निस्किने। भिएलबीको बुक क्लोज भएन सर है, केएमसिडिबी बढेको रहेछ भन्नुहुन्छ, मैले भने यसको बारेमा। नमस्कार सर, समता र सम्पदामा कुन लिँदा बेस्ट? जुन लिँदा पनि उस्तै लाग्छ मलाई त होइन, किनभने कम्पेरिटिभली सम्पदा अलि राम्रो छ र मूल्य पनि अलिक राम्रै छ। 750मा समता आइरहेको छ, साइड बवाल छ होइन। अनि एसएमपिडिएको कुरा गर्नुहुन्छ भने पनि 800को लाइनमा छ भने फन्डामेन्टल त्योभन्दा अलिकति थोरै बेटर देखिन्छ, सप्लाई उस्तै उस्तै छ भने चाहिँ जुन लिँदा पनि फरक पर्दैन, चोइस हजुरले आफै नै गर्नुहोस् न है। टिपिकेएचएल यस्तो नामै छैन है। नमस्कार, जिएचएलको बारेमा भन्नुहुन्छ। जिएचएल स्विङ चाहिँ बवाल दिन्छ होइन, तर ट्रेन्ड सुरु भएपछि मात्रै जानुहोस्, अहिले घट्दा घट्दै क्याच नगरौँ। 200को लाइनमा आयो भने चाहिँ बल्ल घट्दा घट्दै लिने हो, अहिले चाहिँ अझै पर्खिनुहोस्।
कि भने 200 आउन दिनुहोस्, कि भने 230लाई ब्रेकआउट गर्न दिनुहोस्। नमस्कार, आरएलइएफ बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ। आरएलइएफ बाई गर्ने कुरा गर्नुभयो। आरएलइएफ भन्ने त भेटिनँ है। आरी रिजलाइन एनर्जी भन्नुभयो होला, रिजलाइन एनर्जी आरएलइएल होला। अझै पर्खिनुहोस्, अझै पर्खिनुहोस्, रिभर्सल कन्फर्मेसन नहुँदाखेरिसम्म हतार नगरौँ होला है। राम्रो चाहिँ फन्डामेन्टल राम्रो मध्ये हो। एमआरएच र एमडिबी पर्चेज गरियो, आजको ट्रान्जेक्सनले के भन्छ होला? ओके छ, यिनीहरूमा खासै डराउनु पर्दैन, राम्रै कम्पनीहरू छन्। केएमसिडीको कुरा भयो। गोल्ड स्टारको प्रमोटर सेट 300 अराउन्डमा लिँदा कतिको वर्दी हुन्छ होला सर तपाईँको विचारमा भन्नुहुन्छ। अब यो त सर लङ टर्मको लागि हो है, सर्ट टर्मको लागि कुनै पनि प्रमोटर उचित हुँदैन। सर्ट टर्मको लागि प्रमोटरमा गरिने लगानी होइन, लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो प्रमोटर मध्ये नै हो भन्ने लाग्छ मलाई चाहिँ। गोल्ड स्टार राम्रो मध्येको हो र लङ टर्ममा निश्चित रूपमा नाफा हुन्छ प्रमोटरहरूमा, घाटा भन्ने चाहिँ हुँदैन। यदि कम्पनी नै कोल्याप्स भयो भने अलग कुरा हो, नत्र आइपिओ आउँछ भने कुनै पनि कम्पनीमा प्रमोटरमा घाटा हुँदैन। त्यस कारणले आफ्नो लगानीको केही हिस्सा चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको लागि प्रमोटरमा पनि लगानी गर्नु उचित नै हो भन्ने चाहिँ मेरो राय हो है। अब योभन्दा थप कुराहरू चाहिँ हजुरले कल गर्नुभयो भने मैले जानेसम्म कुरा सेयर गरौँला अथवा म्यासेज गर्नुभयो भने। बिपिसिएल सिएचसिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। बिपिसिएल त धेरै नै माथि छ होइन, यसलाई म त्यति रिकमेन्ड गर्दिनँ अहिले 650। सिएचसिएल चाहिँ इन्भेस्टको लागि सही जोनमा छ है। सिएचसिएल चाहिँ इन्भेस्टरहरूको लागि सही जोनमा छ। ठुलो गिरावट भने 450सम्म हुनसक्छ, होइन भने यो पनि आफैमा धेरै नै स्ट्रङ सपोर्ट हो। नेस्टोको के छ त भन्नुहुन्छ। नेस्टो एनपिएल बढी हो यसको होइन, अरू कुराहरू सबै ठिक छ है। त्यस कारणले हजुरले अब यसलाई 1500को नेरिफेरीमा आइरहँदा बाई गर्न ढुक्कले सकिन्छ भन्ने लाग्छ है। एसओपिएल कतिसम्म तल आउँछ होला भन्नुहुन्छ। सोपान फार्मास्युटिकल्स एसओपिएलको कुरा गर्दा अब यसको सप्लाई हेर्नुपर्छ है। 42 लाख किता छ, ठुलो फल भयो भने 700 जान लगभग 800सम्म आउन सक्छ। आरएसएमएल 3000तिर आउँदाखेरि पार्सियल्ली लिन सकिन्छ, समता होल्ड गर्दा हुन्छ अहिले। एसएपिडिपिएल योभन्दा अरू बेटर होला नि। एसएपिडिपिएल सप्तकोशी, अरे यसमा मुभ देखिन थालेको रहेछ है। छ भने सेलको लागि अलर्ट रहनु, 1062को लाइन पुग्यो कि नाफा बुक गर्नु उचित हुन्छ। र क्लोज बेसमा चाहिँ 848 भन्दा तल बस्यो भने चाहिँ निस्किनु नै होला स्टप लस गरेर है। एनयुबिएल एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। एनयुबिएलको एभरेज गर्दा हुन्छ, एकदम सही जोनमा आइपुगेको रहेछ है। अर्को एउटा जानकारी जोडेँ, निजी बिमा कम्पनीको व्यवसाय लगभग 13.71%ले बढेको छ। सर्वाधिक प्रिमियम भित्राउनेमा शिखर इन्सुरेन्स देखिन्छ। यिनीहरूको निश्चित रूपमा नाफा बढ्ने देखिन्छ, अझ आगामी दिनमा अझ बढ्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि नन लाइफहरू चाहिँ एकदम उचित छन् भन्ने लाग्छ। अहिलेको पोलिसीले सपोर्ट गरिरहेको छ, त्यो मानेमा यति भने मैले। निजी बिमा कम्पनीले 44 अर्ब रुपियाँ बराबरको प्रिमियम सङ्कलन गरेका छन्। नेपाल बिमा प्राधिकरणका अनुसार चालु आवकको 11 महिनासम्म निजी बिमाले 44 अर्ब 38 करोड 64 लाख रुपियाँ बराबरको प्रिमियम सङ्कलन गरेका हुन्। यो व्यवसाय गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13.71%ले बढ्यो। यसको तुलनामा अर्को वर्ष झन बढ्ने देखिन्छ है, किनभने सहरी क्षेत्रमा भवन निर्माण गर्दाखेरि नक्सा पास गर्ने बेला नै नन लाइफ गरिसकेको हुनुपर्छ भनेको छ, इन्सुरेन्स गरिसकेको हुनुपर्छ भनेको छ। त्यसले गर्दाखेरि अब नन लाइफको बिजनेस वात्तै बढ्ने चाहिँ अर्को वर्ष देखिन्छ। त्यसकारण तपाईँले अहिले 1 वर्ष 2 वर्ष जतिको चाहिँ प्लान गरेर नन लाइफमा इन्भेस्ट गर्नु भने राम्रो मुनाफा हुनसक्छ। मलाई त लाग्छ अधिकांश नन लाइफहरू चाहिँ यो लेभलबाट डबल मूल्यमा पुग्छन् भन्ने मेरो आकलन छ है। हस् त, आजलाई जिज्ञासाको प्रतिक्रियाबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्, दिन शुभ रहोस्। नमस्कार, शुभ समय, शुभ दिन।